भैरहवाबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि सरकारले विशेष प्याकेज ल्याउने भएको छ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 79 साल जेठ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 79 पुसमा उद्घाटन गरिए पनि नियमित र व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेकाले सरकारले उडान सञ्चालकलाई प्रोत्साहन गर्न सुविधा र छुटसहितको प्याकेज ल्याउन लागेको हो। मन्त्रिपरिषदले सोमबार स्वीकृत गरेको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्ययोजना अनुसार ती दुवै विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवालाई ल्यान्डिङ, पार्किङ र नेभिगेसन सेवा उपयोग बापत लिइने शुल्क 5 वर्षसम्म मिनाहा हुनेछ। पर्यटकका लागि भिसा निशुल्क गर्ने, कार्गो र इन्धनमा सहुलियत दिने, भ्याट र अन्य करमा छुट दिइने पनि कार्ययोजनामा उल्लेख छ। स्पष्ट तरिकाले जानौं के केमा छुट छ त। ल्यान्डिङ, पार्किङ र नेभिगेसन सेवामा शुल्क 5 वर्षसम्म मिनाहा, विदेशीका लागि भिसा निशुल्क, कार्गो र इन्धनमा सहुलियत, भ्याट र अन्य करमा छुट। यात्रु सेवा शुल्कमा कम्तीमा 3 वर्षसम्म 50% छुट, वायुयान, स्पेयर पार्ट्स, हवाई टिकटमा छुटको व्यवस्था मिलाइने, वायुसेवा कम्पनीलाई बिक्री गरिने इन्धनमा सबै कर छुट, ग्राउन्ड ह्यान्डलिङ सेवालाई लागत आपूरणका आधारमा शुल्क। काठमाडौँ विमानस्थलमा उडान गर्दै आएका बजेट एयरलाइन्सले सातामा 20% र अरू ठूला अन्तर्राष्ट्रिय एयरलाइन्सले सातामा एउटा उडान भैरहवा वा पोखरामा गर्नुपर्ने। वायुयान मर्मतशाला तथा ह्याङ्गर सञ्चालन गर्न चाहने निजी क्षेत्र र लगानीकर्तालाई ट्याक्स होलिडे र अन्य छुट। वायुसेवा कम्पनीले छुट पाएपछि भैरहवाबाट टिकट दर पनि सस्तो हुने र यात्रुहरू आकर्षित भएर विमानस्थल सञ्चालन हुने जनाइएको छ।